Hello everyone, welcome to my channel है त गाइस। आज म तपाईहरुलाई पैसा कसरी डिपोजिट गर्ने भनेर सो गर्न गइरहेको छु है त गाइस। एटीएम मेसिनमा क्यास डिपोजिट कसरी गर्ने भनेर यो भिडियो चाहिँ थाहा नहुनेहरूको लागि है त, स्पेसली। अब थाहा हुनेहरूले त सजिलै तालले हालिहाल्छ हैन, यो थाहा नहुनेहरूको लागि केही सजिलो होस् भनेर मैले भिडियो बनाउन गइरहेको छु है त गाइस। यो दुईवटा एटीएम मेसिन छ यहाँनिर हैन, यतापट्टि छ यतापट्टि छ, यो दुईवटामै क्यास डिपोजिट गर्न मिल्छ। र यो हामीले पैसा निकाल्दाखेरि चाहिँ यो मेसिनमा चाहिँ एकचोटिमा 1500 मात्रै निस्किन्छ, यो मेसिनमा चाहिँ 3000 निस्किन्छ है त गाइस एकचोटि निकाल्दाखेरि। म तपाईहरुलाई अर्को भिडियोमा कसरी निकाल्ने त्यो पैसा, कसरी थाहा हुन्छ कति लिमिट छ भनेर सो गर्छु है त गाइस। ओके, सबभन्दा पहिला स्क्रिन यस्तो हुन्छ हैन, म तपाईहरुलाई यो एटीएममा देखाउँछु। ओके, यहाँनिर थिच्नु होला, क्लिक गर्नु होला हैन। ओके, क्यास डिपोजिट भन्ने छ अनि यतापट्टि एटीएम छ। क्यास डिपोजिटमा क्लिक गर्नुहोस् अनि त्यस पछाडि भाषा चुज गर्नु इङ्ग्लिस, त्यस पछाडि do you want to continue भनेको छ, यस गर्नु हैन। ओके, कुन ब्याङ्क हो, यहाँनिर छ कोड नम्बर ब्याङ्कको, यो कोड नम्बरहरू हेर्नु होला कुन ब्याङ्कमा पैसा डिपोजिट गर्नु लागेको हैन। यो मैले चाहिँ आरएसबीमा गर्नु लागेको, त्यसको कोड चाहिँ 002 छ। अब यो हान्नु होला 002 002, त्यस पछाडि कन्फर्म गर्नु। ओके, त्यस पछाडि यहाँनिर अब केमा हाल्ने, करेन्ट हो कि सेभिङ हो कि क्रेडिट कार्ड हो, त्यसमा जानु। मैले चाहिँ करेन्ट सेभिङमा गर्नु लाग्यो हैन। ओके, यहाँनिर अब एकाउन्ट नम्बर मागेको छ, एकाउन्ट नम्बर हाल्नु होला। ओके, एकाउन्ट नम्बर हालिसके पछाडि कन्फर्म गर्नु होला। ओके, त्यस पछाडि अब यहाँनिरको 1 रिङ्गिट चार्ज काट्छ भनेको चाहिँ पैसा त्यो डिपोजिट गरेको चाहिँ नाम चेक गर्नु होला कुन ब्याङ्क हो, त्यस पछाडि कन्फर्म गर्नुहोस्। ओके, यहाँनिर होस खुल्छ हैन, यो होसमा पैसा मिलाएर हाल्नु होला है त गाइस। ओके, पैसा हालिसक्यो हैन, मिलाएर हाल्नु नत्र पैसा जाँदैन। ओके, त्यस पछाडि यसमा क्लिक गर्नु। ओके, होस बन्द भयो। अब यहाँनिर प्रोसेसिङ नोट भनेर देखाएको छ है त गाइस। ओके, हेरौँ सक्सेस हुन्छ कि हुँदैन, कहिलेकाहीँ पैसा रिजेक्ट गर्छ पैसा राम्रो भएन भने। ओके, मेरो चाहिँ डाइरेक्ट एसेट भयो। यदि तपाईँले पैसा अझ पनि एड पैसाहरू थप्नु छ भने एडमा गएर क्लिक गर्नुहोस्, छैन भने एसेटमा जानु होला है त गाइस। अब यहाँनिर अब कति छ टोटल एमाउन्ट तपाईँले हाल्नुभएको यहाँनिर सो गर्छ। अझ पैसा एड गर्नु छ भने एड गर्नु, छैन भने एसेप्ट गर्नुहोस् है त। Okay, accept, okay, thank you भनेर आइसक्यो। यो प्रोसेसिङ हुँदैछ है त गाइस। ओके, रसिद। ओके, यहाँनिर कम्प्लिट भइसक्यो है त गाइस। 1 रिङ्गिट चाहिँ चार्ज काटेको छ, यही हो। ओके गाइस, अरू भिडियोमा म तपाईँहरूलाई अघि भनेको सुरुमा भनेको कुराहरू सो गर्छु, कसरी एटिएममा लिमिट हेर्ने, कतिसम्म पैसा निकाल्न मिल्छ र एकचोटिमा कतिसम्म कसरी निकाल्ने भनेर सो गर्छु है त guys. Okay guys, take care, see you again, bye bye.